हेलो गाइस, नमस्ते, निहाओ होइन। फेरि नयाँ भिडियोमा आइसकेका छु म। हामी होइन, नयाँ दिन नयाँ सुरुवात फेरि गर्दै हाम्रो नयाँ एपिसोडहरू पनि डे टु डे अपलोड भइरहेछ। अब हेर्दा हेर्दै हामीले अब 100 डे च्यालेन्जमा 50% जति कम्प्लिट भइसकेको छ होइन। अब 50% अब हुँदैछ, केही छैन, अब गर्दै होला। त्यही अब त्यति भन्दै मसँग हाम्रो केटाहरू टक्क होइन, केटाहरू अब केटाहरूसँग पछाडि केटाहरू कहाँ भनिरहेको थिएँ, कहाँ अब विदेश विदेश जानु पर्यो यताउति या हो होइन, खाडी साडी जानु पर्यो। खाडी जाने भनेको होइन, अनि खाडी जाने भनेको अब खाडी जानेलाई त अब त्यस्तो अब नेपालतिर भ्यालु नै दिन्न, नेपालतिर हेप्छन् भन्ने केटाहरू भन्नु लागेको थियो कि। अब खाडी जानेलाई हेप्छन् अब होइन, राम्रो गर्ने जान पैसा हुँदैन होइन। केटाहरू के भन्थे, केटाहरू के भन्छन् होइन, केटाहरूको पनि कुरा सुनौ न आज, केटाहरू के भन्छन्। के छ तपाईँको? त्यो तपाईँको हालको
हेलो, यहाँ हो के छ नि गाइस, कस्तो छ होइन? सर्दी लागेर लास्टै भएको छ रुगाखोकीले आएको, मतलब भोइस आइरहेको छैन त्यति बराबर।
यहाँ मलाई त्यसै छ, भोइस सानो भएको
त्यहाँ हाम्रो एउटा यसो विषयमा भन्दाखेरिमा के भनेपछि त्यहाँ दाङको घोराई दाङमा बस्ने एउटा दिदी छिन्, सुमित्रा विक भन्ने के थियो नाम होइन।
खाडी
उहाँको चाहिँ भोजराज थापा दाइले भिडियो बनाउनु भएको थियो। अनि उहाँ चाहिँ उद्धार हुनुभयो कि भएन भन्ने 3,21,000 मतलब पठायो भनेपछि दिन्छु, अरे घर पठाइदिन्छु रे भनी सुनेको थिएँ मैले।
मतलब त्यो
उहाँको उद्धार भयो कि भएन भन्ने विषयमा हाम्रो थियो, तर आज चाहिँ उहाँको भिडियो आएको छैन, त्यही भएर।
मतलब त्यो म यसो के भन्ने भने चाहिँ होइन, अब त्यो तिमीलाई मतलब त्यो फसेको अरे उहाँ त्यो
बसेको जस्तै अब जस्तै तपाईँ यहाँबाट गयो भनेपछि त्यो ठाउँमा अब घरमा जस्तै त्यो बिमार हुने रहेछ क्या त्यो दुई, अनि त्यसको चाहिँ खुट्टा थलो पर्ने रहेछ। अनि त्यही भएर चाहिँ थलो पर्दाखेरि खुट्टा पनि उसाउने काम त्यताउता हुने रहेछ। अनि त्यही भएर काम गर्न नसकेर उसले अनि त्यसपछि चाहिँ उसलाई हटाएर त्यो बन्द कमरामा राखेर उसलाई 3,21,000 रुपियाँ दियो भनेपछि घर पठाइदिन्छु, नत्र जे पनि हुन सक्छ भन्ने भनेको थियो अरे।
ए ए त्यस्तो हो। त्यो त अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन, त्यो त अब उद्धार
त्यही भएर उद्धार हुनुभयो कि भएन? अब हाम्रो देशमा यस्तो छन् नि दलालहरू होइन, दलालहरू छन्, त्यही भएर अब दलालको कुरामा फसिहाल्छन्।
त्यही त, त्यो पनि हो। यसो क्या अब खाडीतिर त्यही त हो नि होइन, समस्या समस्या खाडीतिर होइन।
त्यही त।
एक त अब एक त स्यालेरी त्यति धेरै हुँदैन, अनि त्यो पनि भयो भनेपछि अब पासपोर्ट पनि ऊ हुन्छ, के भन्छ
त्यही त। पासपोर्ट पनि उनीहरूले राखिहाल्यो भनेपछि
राखिहाल्छ। अनि त्यही त, अनि हाम्रो पनि त्यो फेरि यताउति गरेर बाहिर जस्तै अब युरोप कन्ट्री जस्तो बाहिरतिर फ्रिडम भइन्न यहाँतिर होइन।
गरिहाल्छन्।
त्यही भएर अब प्रायः मान्छे खाडी जान्छन्, तर बाध्यताले जान्छन् मान्छेहरू होइन, त्यो हो क्या।
त्यही त।
त्यही भएर अब
उहाँको पनि घरमा फ्यामिलीहरूलाई बिमार हुने रहेछ, अनि त्यही भएर म पैसा कमाएर केही गर्न सक्छु भनेर चाहिँ उहाँ जानुभएको रहेछ। उहाँलाई त्यस्तो गरिरहेको रहेछन् कि मतलब गरिदिएको रहेछन् होइन, दलालहरूले फसाइदिएको रहेछ। अब 3,21,000 रुपियाँ हो कि अथवा 8,000 कति भनेको छ हिजो, त्यति दियो भने उद्धार मतलब पठाइदिन्छु रे नेपाल, नत्र पठाउन जे पनि हुन सक्छ भनेको भन्दै थिएँ। अब यो आज चाहिँ उहाँको आयो कि आएन त्यो हेर्नु पर्यो रुममा गएर होइन।
त्यही त, त्यही त अब होइन, अब सबै दाजुभाइ दिदीबहिनीहरूले होइन अलर्ट हुनु होला होइन। अब तपाईँलाई पनि यसो केही मतलब यस्तो त्यस्तो बिरामीहरू केही छ होइन, केही तपाईँ यस्तो त्यो छ भने चाहिँ विदेश जानुभन्दा
दुबई सावधान रहनु होला होइन।
पहिला मेडिकल रिपोर्ट सिपोर्ट आफ्नो आफैले क्लियर गर्नु होला। यो मतलब यो उसको त्यो के भन्छ, यदि खाडी जाँदै हुनुहुन्छ भन्ने मात्र होइन, फेरि अब युरोप कन्ट्री यता अरू कन्ट्री जाँदै हुनुहुन्छ भने त्यस्तो त अब तपाईँसँग पासपोर्ट हुन्छ, तपाईँ त फेरि त्यहाँको फ्रिडममा तपाईँ हुनुहुन्छ, तपाईँसँग पैसा भयो भने तपाईँ जित्नुहुन्छ। त्यस्तो युरोप कन्ट्री त्यस्तो अलिकति नहोला जस्तो चान्स कम हुन्छ, तर खाडीमा चाहिँ अलिक उनीहरूको कन्ट्रोलमा हुने भएर धेरै हुन्छ क्या। जानुभन्दा अगाडि आफ्नो एउटा सेल्फको लागि भयो भने मेडिकल सेडिकल त्यो सब आफूले त्यो गर्नु होला, सबै आफ्नो एउटा औषधि गरेर नै जानु होला है।
मेडिकल चेकअप गराएर नै मतलब क्लियर गरेर।
यति भन्दै फेरि हाम्रो सुजित दाई आज डाक्टर सुजित दाईले के कुन चाहिँ अब काण्ड ल्याएर आउनु भएको रहेछ आज? तपाईँको काण्ड के हो अरे? तपाईँ त्यो के तपाईँ के भन्नुहुने डाक्टर सुजित दाई आज के भन्ने त्यो मतलब त्यो बच्चा गर्भधान कसरी गर्ने? भन्नुहोस् न, भन्नु
अब मुजी कसरी गर्ने?
कसरी त्यो कसरी बस्छ होइन? अब तपाईँ डाक्टर मान्छे होइन,
कति गर्दाखेरि बच्चा होइन।
कसरी हुन्छ? खै मोबाइल राख्नु न।
कति ठग गर्दाखेरि
मोबाइल राख्नु न। मतलब अब त्यो बच्चा कसरी बस्छ ल भन्नुहोस् त?
यौन सम्पर्क गर्दा।
यौन सम्पर्क त्यो सबैलाई थाहा छ।
त्यो त 2 वर्षको बच्चालाई
डक्टर भएको नाताले तपाईँको
दुईचोटि चाहिँ अब तिम्रो कत्रो छ, अब डोज दिन सक्दै छ भने त्यो अनुसार चाहिँ।
सम्पर्क गऱ्यो भने
त्यस्तो होइन नि त यार, त कस्तो कुरा गर्नु तपाईँ। त्यसो त्यो डोज दिनु, त्यो लामोले, त्यो सानोले, ठुलोले।
जस्तै कि यहाँ हामीले सेक्स गर्दाखेरि चाहिँ
तपाईँ यता आउनु न, यता आउनु।
नै मलाई नदेखाउने कि सेक्स गर्दाखेरि उहाँको वीर्यको ऊ हुन के वीर्य टाइम सफा हुनु पर्यो।
लाडो
अँ।
त्यति पनि सिकाउनु पर्छ।
त्यही त, यस्तो क्या यौन सम्पर्क गऱ्यो भने बच्चा बस्ने सम्भावना हुन्छ, त्यो सबै थाहा छ। तर कसरी यौन सम्पर्क गर्दा बच्चा बस्छ? अब सबैको बच्चा बस्दैन त्यस्तै खासमा।
तर अब इक्जाम्पलको लागि कोही मान्छे लिएर आउनु, अनि त्यहाँपछि त्यहाँ गरेर ट्याक्क लिएर आउनु, म कसरी हुन्छ इक्जाम्पल छ सब देखाइदिन्छु, सब चेक गरेर।
हाम्रो डाक्टर दाइले फेरि जिब्रो हालेर पनि बच्चा पैदा गरिदिन्छ नि फेरि डाक्टर दाइले जिब्रो हालेर।
म एकदम सहिलो तरिकाले, एकदम सहिलो टेक्निक तरिकाले बच्चा बनाउने एकदम कोसिस छ।
टेक्निकल नजिक भएर सिकाउँछु, मोबाइलमा भन्दा हल्का लाज लाग्छ कि मलाई, त्यही भएर।
ए ल गाइज, यति भन्दै होइन भिडियो यहीँ सकिन्छ। आज पानी पऱ्यो भने केटाले छाता छाता निकालिसक्यो केटाहरूले होइन। अब मोबाइल हल्का सेफ्टी गर्नु पऱ्यो। बाबाई, टाटा, निहाओ, Good night.
Good night.